अब खरिद गर्दाखेरि कसरी गर्ने त, मेथडहरू के के सेलेक्सन गर्ने, मेथडहरू सेलेक्सन गर्न जान्नु पर्यो। दफा 8 ले मेथडको बारेमा बोलेको छ। त्यो दफा 8 भनेको तपाईहरुलाई देखाइदिइहालौँ। यहाँको यही दफा 8 मैले लिएको हो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरूलाई यसरी लिइयो। अर्को चाहिँ हाम्रो यो ऐन भयो भने अर्को नियमावली हुन्छ यस्तो, यो चाहिँ सार्वजनिक खरिद नियमावली हुन्छ। अब दफा 8 ले प्रोक्युरमेन्ट मेथडहरूको बारेमा बोलेको छ। के के छ त प्रोक्युरमेन्ट मेथड? सार्वजनिक निकायले खरिद गर्दा तोकिए बमोजिमको अवस्था र खरिद मूल्यको आधारमा देहाएको कुनै एक विधि अपनाई खरिद गर्नुपर्नेछ। देहाएको कुनै एक विधि भनेको तपाईको कुनै एउटा पार्टिकुलर टेन्डरको लागि पार्टिकुलर एउटा विधि प्रयोग हुन्छ, एउटाको लागि तीन चारवटा विधि प्रयोग हुँदैन। त्यही हो भन्न खोज्या, कुनै एउटा विधि। अब त्यो विधि छनौट कसरी गर्ने, कुन विधि छनौट गर्ने त तपाईले त्यो विधि कसरी छनौट गर्ने भन्ने चिज तपाईले आफ्नो इस्टिमेट बनाउनु भएको हुन्छ। इस्टिमेटको आधारमा नियमावलीले के तोकेको छ त्यो तोकिएको बमोजिम गर्नुपर्ने भयो। भनेको अर्थ सार्वजनिक निकायले खरिद गर्दा तोकिए बमोजिमको अवस्था र खरिद मूल्यको आधारमा, तोकिए बमोजिमको अवस्था र तोकिए बमोजिमको खरिद मूल्यको आधारमा भन्न खोज्या हो यो। यसको अर्थ के हो त, इस्टिमेट गरेको हुन्छ इम्प्लोयरले, त्यो इस्टिमेट बमोजिम कुन विधि प्रयोग गर्नुपर्छ भन्ने चिज नियमावलीमा तोकेको छ।